पूर्वी युरोपमा अलि नयाँ ढङ्गले जान खोजे, त्यो पनि त्यो ढङ्गले चलेन। चिनमा माओले थोरै अलिक फरक गर्न खोजे, त्यो पनि पछि फेरि पछिल्लो चरणमा कम्युनिस्ट त भनिन्छ, तर त्यसले नै अर्को बाटो लिइरहेको छ र विभिन्न देशमा त्यो भइरहेको चाहिँ छैन। अब त्यसरी नेपालका कम्युनिस्टहरूले पनि यसबाट पाठ सिकेर अगाडि जानु पर्थ्यो। हाम्रो त आन्दोलन पछाडि भयो, माओवादी आन्दोलनमा पनि हामीले त्यसबाट अलिकति सिकेर अगाडि जानुपर्छ। 21औँ शताब्दीमा जनवादको विकास भनेर भनेको छ हामीले त्यहाँनिर। हामीले त डेमोक्रेसी बिनाको भनेको छैन हामीले भन्यौँ, तर चाहिँ त्यो त्यहाँ पनि फेरि त्यो जनवादी केन्द्रीयताको नाउँमा प्रचण्डहरू जस्ता मान्छेहरू एउटा व्यक्तिमुखी जुन प्रवृत्ति त्यहाँ हाबी हुन पुग्यो र नेपालसम्मको अनुभव पनि स्टालिन हुँदै नेपालसम्मका कम्युनिस्टहरू चाहिँ पुरै एउटा चाहिँ एकात्मक र सर्वसत्तावादी पार्टी र त्यस्तो ढाँचातिर गए, जुन चाहिँ अहिलेको युग आउँदो छैन। मान्छेको चेतना वृद्धि हुँदैछ, उत्पादक शक्तिको विकास भएको छ, आधुनिक प्रविधिले सब ज्ञानको पहुँच सबैतिर पुर्याएको छ। त्यसैले चाहिँ त्यसो विकास गर्नु जरुरी छ। अर्कोपट्टि अब पुँजीवादले ठिक गर्यो त भन्दा पुँजीवाद पनि जुन अब ठुलो पहिलो औद्योगिक क्रान्तिदेखि अहिले चौथो औद्योगिक क्रान्तिसम्म पुग्यो, उत्पादनको प्रचुरता छ होइन, विश्वलाई सबै चाहिँ सम्पत्ति चाहिँ बाँड्ने हो भने सबैलाई पुग्छ। अर्थात् जुन अहिले चाहिँ 130 ट्रिलियन जतिको चाहिँ प्रति वर्षको जुन जिडिपी छ, वर्ल्ड जिडिपी, ती सबैलाई बाँड्ने हो भने 14,000 डलर सबैलाई पुग्छ। त्यसको चाहिँ न्यायपूर्ण व्यवस्था हुने हो नि त। अब सबै मान्छे चाहिँ भोकमरीबाट मुक्त, शिक्षा स्वास्थ्य सबैलाई पुग्ने व्यवस्था त आछ, तर पुँजीवादी जुन देशहरू हुन् त्यहाँ फेरि ठुल्ठुला कम्पनीहरूको हातमा जुन खालको सम्पत्ति केन्द्रित छ, अहिले नै भनिन्छ 8-10 जनाको ले चाहिँ संसारको चाहिँ आधा सम्पत्ति चाहिँ अठ्याएर बसेका छन् भन्ने आउँछ भने त्यस्तो असमानता पुँजीवादले पनि निम्त्याएर ल्यायो।
लिएको छ।
फेरि अर्कोपट्टि तपाईँले वेपन्स अफ मास डिस्ट्रक्सन जस्ता कुरा गर्नुभयो, आणविक हतियारको कुरा, र पछिल्लो चरणमा चाहिँ कृत्रिम बहुता आर्टिफिसियल इन्टेलिजेन्स जस्ता चाहिँ बाट चाहिँ भयावह प्रकृतिका चाहिँ प्रविधिको विकास आदिले गर्दा पुँजीवादले पनि निजी स्वतन्त्रता त दियो, तर चाहिँ त्यसले यस्तो असमानता ल्याइदियो र यस्तो चाहिँ एकाधिकारवादी एउटा वर्ग पैदा गरिदियो, त्यो प्रणालीले पनि अगाडि जान दिएन। यसरी चाहिँ पुँजीवाद पनि नयाँ ढङ्गको एकाधिकारवादमा गएर फस्यो र यता साम्यवाद त झन् चरम प्रकृतिको सर्वसत्तावादमा चाहिँ डुबेर लोकतन्त्र जनताको सहभागिता भएको प्रणाली हट्यो, हरायो। त्यतिखेर अहिले चाहिँ अब तेस्रो चरणमा 21औँ शताब्दी सँगसँगै विश्वमा भएको विमर्श र नेपालमा पनि हामीले नयाँ शक्ति र वैकल्पिक शक्तिमा उठाउन खोजेको विमर्श चाहिँ अब त्यो हिजोको पुँजीवाद र हिजोको साम्यवादी मोडलभन्दा अगाडि बढेको, अर्थात् स्वतन्त्रता, समानता र यो फेरि प्राकृतिक दोहनले गर्दाखेरि विश्व नै ब्रह्माण्ड नै तापक्रम वृद्धि पर्यावरण बर्बाद हुन्छ कि भन्ने छ। त्यसो भएको हुनाले पर्यावरण संरक्षणसहित दिगोपन र फेरि मान्छेमा भौतिक सुख सुविधा मात्रै भएर मात्रै पनि हुँदो रहेछ। फेरि जुन मान्छेको एउटा मानसिक चेत हो, अब त चाहिँ अब एक प्रकारको आत्मिक जगत भन्नु, त्यसको खुसीपनका पनि आफ्नै आयामहरू छन्। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ वृद्धि, वितरण, दिगोपन र खुसीपन सहितको चाहिँ एउटा नयाँ राजनीतिक आर्थिक प्रणाली चाहिँ अबको युगको आवश्यकता हो।